What advice do you wish you had received before getting married?
I don't know. I think like in terms of before getting married ko sochdakheri what I thought about marriage and what it turned out to be type ko angle ma chai I think manchele bhandakheri chai the kind of advices that come around you are like more typical in the sense that let's say बुढा खुसी राख्नु पर्ला या सासु ससुरालाई केही गर्नु पर्ला या त सासूहरू किचकिच गर्छ, बुहारी हुनु गाह्रो हुन्छ, यस्तो टाइपको। सो मेरो लागि चाहिँ in fact it was the opposite. त्यस्तो केही पनि भएन। It was very seamless, not just easy getting married to you, Digesh, but also getting married to his family, होइन त? सो त्यही भएको भएर I would have hoped maybe people had a more positive sort of picture to give about marriage rather than त्यो एक किसिमको हुन्छ नि, like marriage feels more like a bandhan. Then मेरो लागि चाहिँ it was sort of very easy, beautiful transition to get into, and त्यसले मलाई पनि in a lot of ways like very calm and very like हुन्छ नि एउटा ह्याप्पी इन्भाइरोमेन्टमा सजिलो बनाइदियो जस्तो लाग्छ। So I think I wish people said those things about marriage more than just like the difficult parts. मिल्यो आन्सर?
खै।
त्यस्तै त होइन। I wish people spoke, even today, I wish people spoke more positively about marriage and looked at two families coming together as such a nice thing rather than, oh my God, it might be so daunting, यस्तो होला, उस्तो होला, नमिल्ला, के होला, यस्तो गाह्रो होला भन्दा चाहिँ त्यही हो। ल, that's the best answer I can give on this topic.
Biggest challenge चाहिँ भन्नुपर्दाखेरि त I think त्यो मेरो साइडबाट पनि हाम्रो अर्ली रिलेसनसिप टाइममै होला, ऊ एकदम धेरै रिसाउँथ्यो, लाइक एकदम वाइल्ड रिसाउने, एकदम बेसी रिसाउने। एकचोटि हाम्रो वान इन्स्टेन्समा चाहिँ हाम्रो त्यो पुतल सडकमा अफिस गइरहेको थिएँ, के भइरहेको थियो, रिसाएर गाडीबाट ओर्लेर निस्केर गयो। अनि त्यतिखेर त ओहो यो केटी त कस्तो, यो त अति वाइल्ड भयो, यो त म ह्यान्डल गर्न सक्दिनँ टाइपको हुन्छ नि, त्यो टाइपको रिसाउने टाइपको हुन्थ्यो। म चाहिँ ओहो यो चाहिँ ऊ रिसायो कि मलाई चाहिँ एकदमै थियो ओहो यो त एकदम डेन्जरस रिसाउँछ, गाह्रो हुन्छ टाइपको भइरहेको थियो। तर पछि त्यो चाहिँ चेन्ज हुँदै गयो, अहिले त त्यस्तो रिसाउँदैन। सो अहिले त ठिक छ। So that challenge has overall overcome भइसक्यो।
So just to add on to the Putal Sadak incident, because we were fighting, अनि फाइट गर्नु बित्तिकै तिमीलाई एकदम सटडाउन हुन्छ नि त। So you were not talking, गाडी गुडाइरहेको थियो, म बोलिरहेको थिएँ, तिमी गरिरहेको थियौ। नबोल्ने मान्छेसँग के बसिराख्नु, बोल्ने पनि होइन, म एक्लै बसिराखोस् भनेर ठ्याक्क ट्राफिकमा चाहिँ म उत्रेर गएको थिएँ। And then you call me later after I think maybe I don't 15 minutes. म चाहिँ कुरिरहेको थिएँ कफी सपमा, कहिले फोन गर्छ मलाई दिनु, उत्रेर त गयो, गाडी छैन अब जानुको लागि होइन। यस्तो थर्काइरहेको थिएँ मलाई। फर्स्ट एन्ड लास्ट टाइम मैले तिमीलाई कल गरेँ, नेक्स्ट टाइम गाडीबाट उत्ऱ्यो भने त्यहीँ छोडेर गइदिन्छु, म आउँदिनँ फिर्ता लिनु। आयो फिर्ता, फर्स्ट एन्ड लास्ट टाइम। अनि म तर्सेर अनि त्यहाँबाट रिसाउनु छोडेँ क्या, कस्तो डराएँ म त। अनि बा भनेर छोडिदिन्छ मलाई, छोडिदिएँ रिसाउनु।
Oh, I'd say marriage is lovely, साँच्ची भनेको, because every time हुन्छ नि a couple gets married हुन्छ नि, I always wish them कि may you be able to त्यो एक्सपिरियन्स नि, त्यो म्यारेज भन्ने कुरा कति ब्युटिफुल छ भनेर चाहिँ तिमीहरूले एक्सपिरियन्स गर्नु पाओस् जस्तो लाग्छ क्या मलाई, फ्रम my experience. Because मलाई त एकदम साँच्ची भनेको म्यारेज भन्ने कुरा चाहिँ मलाई क्या ब्युटिफुल लाग्छ क्या, because मेरो फ्यामिलीमा मेरो सिस्टर्सहरू हुनुहुन्छ होइन, who don't believe in marriage, they say like I don't wanna spend my life with someone भनेर, and that's totally their decision and I respect it होइन। तर मलाई चाहिँ I think marriage, I love marriage and I love being married to him.
Copy paste.
Control V भन्नु।
Control V. Marriage is lovely. अब कस्तो भन्छु भने लाइक अब अहिले आएर चाहिँ मेरो साथीभाइहरू जतिजना पनि 30 कटिसक्नु भएको छ, बिहे गर्नु होला है चाँडोभन्दा चाँडो।
उसले जहिले भन्छ क्या, तिमीहरू लाइफमा हुन्छ नि when you feel लो, तिमीहरूले के गर्नु लाइक हुन्छ नि, वेन अब तिमीहरूले के गर्न सकेन, you know why, तिमीहरूको लाइफमा नारी शक्तिको कमी छ गरिदिने क्या यसले, बेगर बेगर गरिदिने क्या।
हो, नारी शक्तिले त्यो एक टाइम त मेरो त्यही मोटै भएको थियो नि त नारी शक्ति, ए भ्लग नगर्दाखेरिको कुरा होला यो सायद।
मेबी।
बच्चा भइसकेपछि के चाहिँ चेन्ज भयो त हाम्रो रिलेसनसिपमा?
मलाई पर्सनली चाहिँ के लाग्छ नि, हाम्रो अलिक धेरै झगडा हुन थाल्यो बच्चा भएदेखि मलाई पर्सनली चाहिँ।
हो।
किन भन्दाखेरि त्यो कस्तो हुँदो रहेछ भने बच्चाको केयरिङ गर्ने बेला चाहिँ नो कम्प्रोमाइज हुँदो रहेछ क्या।
अँ अँ
अनि उसले केही गरेन भने रिस उठिहाल्ने कि, ए यस्तो किन नगरे भने, अनि ऊ पनि मसँग रिसाइ नै रहेको हुन्छ, तर याद हुँदैन उसलाई।
अँ अँ होइन, अँ हुँदो रहेछ त्यो चाहिँ। मलाई नै आफैलाई पनि यस्तो हुँदो रहेछ कि हाम्रो दिमाग चाहिँ बच्चैतिर बाबुलाई हुँदो रहेछ। अब मैले नै धेरै हेरेँ भने पनि मैले हेरिरहेको छ, उसले हेरेको छैन, अथवा उसले यस्तो याद गर्दैन, मैले चाहिँ यस्तो गरिरहेको छु, त्यस्तो त्यस्तो कुराले पनि हुँदो रहेछ है।
पालोको कुराले पनि हुँदो रहेछ कि, जस्तै लाइक म मेरो टाइमिङ यहाँ यस्तो मिलाउनु पर्ने, मैले यति बेर हेरेँ, तिमीले यति बेर, तिमीले यति बेर, तिमीले यति बेर।
ल मलाई पनि त्यही नै हो जस्तो लाग्छ। अनि फेरि वर्किङ दुवैजना काम गर्ने भएपछि झन् अलिक हुँदो रहेछ क्या। मलाई पनि आफ्नो एउटा बित्यो जस्तो लाग्छ नि त। अब मैले केही गरेन भनेदेखि, अब म मेकअप आर्टिस्ट भएँ भनेदेखि मलाई त्यो मैले जति मेकअप गर्नु छोडेँ त्यति मैले बिर्सिजाँदा मेरो स्किल कम हुँदै जान्छ नि त। अनि ल मैले त बिर्सिसकेँ, अलिकति उसले एकछिन घरमा फुर्सद पारेर हेरिदियो भनेदेखि म गर्छु। अब उसलाई पनि मेरो त अरू अरू काम छ, स्टोरी लेख्न छ, उसले हेरेदेखि त्यो भएर पनि त्यही हो होइन। अरू त खासै केही चेन्ज भएको त छैन।
यस, मेरो पालि हो सोध्ने फर्स्टमा।
But I want to ask एकछिन, लाइक तपाईँहरूको पर्सनल र प्रोफेसनल लाइफ चाहिँ कसरी म्यानेज गरिराख्नु भएको छ त अहिले? लाइक you know बच्चा भइसकेपछि अनि
पर्सनल्ली र सो म एज अ फ्रिल्यान्सर भएर चाहिँ अलिक सजिलो भएको छ, किनभने म अफिस जानु परेन, कतिवटा काममा चाहिँ उसलाई टाइम दिन भ्याउँछ, एटलिस्ट म्यानेजेबल हुन्छ भनौँ न। कुनै काम सार्न मिल्यो, कुनै काम 2-4 घन्टापछि सार्न मिल्यो, सो ऊ जान्छ। अनि तर गाह्रो चाहिँ एकदम गाह्रो हुँदो रहेछ, मतलब सकेसम्म चाहिँ उसको काम अझै कम भएको छ कि हामी बेबी भइसकेपछि चाहिँ होइन। मैले गर्ने काम चाहिँ अब रोकेको छैन, तर उसले गर्ने काम चाहिँ अलिकति मलाई उसलाई अलिक कम भएको हो कि काम जस्तो पनि लाग्छ मलाई चाहिँ।
यस्तो हो नि त, उसले गर्ने चाहिँ अब छोरा केटा मान्छे हो भनेर पनि रोक्न नमिल्दो रहेछ क्या। केटी मान्छे हो, तिमीले बच्चा हेर्नुपर्छ, तिमीले काम अहिले नगर्दा नि केही हुँदैन, पछि बच्चा हुर्किन्छ गर भन्ने पनि सोसाइटीमा त्यो पनि हुन्छ नि त। त्यसले गर्दा मैले अलिक थोरै काम अनि उसले अलिक धेरै, मैले पनि फ्रिलान्सिङ गरेर पनि मलाई अलिकति सजिलो भएको है।
सजिलो भएको छ उस।
नभएदेखि उसले हेर्दा म जान्छु, म हेर्दा ऊ जान्छ। अब अहिले यसरी जाँदा अहिले मेरो अब हामीसँगै नआएको भएदेखि घरमा मम्मी ड्याडीले एकछिन अब 2-3 घन्टा चाहिँ ल हेर तिमीहरू जाऊ भनेदेखि
तर फेरि एउटा टडलर फेज हुँदो रहेछ क्या, जता चाहिँ कस्तो भन्दाखेरि ममै चाहिने क्या, अनि we cannot like हुन्छ नि कम्प्रोमाइज अन it जस्तो फिल हुँदो रहेछ क्या।
अहिले त ओ my God,
जस्तै मसँग बस्न पनि मान्दैन, पहिला त मसँग मान्थ्यो होइन, मजाले बस्यो उसको मम्मी भएन भने पनि, अहिले चाहिँ मम्मी नै चाहिने क्या, त्यस्तो खाले पनि हुँदो रहेछ।
अहिले त एकछिन कसरी हेर्दैन, अह मान्दैन गर्छ।
अनि सो we compromise, उसको कुरामा चाहिँ we compromise. अनि अहिले अब मेरो चाहिँ अब एटलिस्ट मैले टाइम दिन भ्याएको बेला चाहिँ दिन्छु।
ओहो, यो त एकदम it's very deep. Why do you love me?
Okay, that's why अब why is a very के भन्नु, it's a very big word, right? अब every day the why adds up. So it's like every day there's more and more why हुन्छ नि I love you. So अब भनौँ न, अब in the beginning it was for maybe just for beauty, then personality, then for हुन्छ नि us being us as a family, and now you being the mother of our children. So I think as time passes by, the why adds up. No? So there isn't a single answer to that. Yeah.
Yeah, thank you.
So same question for you. So why do you love me? Because I give like long answers. What do you think is the most important lesson to teach our kids?
Value. The most important thing म सिकाउनु मेरो बच्चाहरूलाई सिकाउनु चाहन्छु value, value of everything, value of what they do have, value of what they don't have, हुन्छ नि, value of how things हुन्छ नि are, how things happen, and then हुन्छ नि they are blessed in a way, but then त्यो उनीहरू ब्लेस्ड हो कि होइन भनेर उनीहरूलाई फिल हुनु पनि उनीहरूलाई त्यो भ्याल्यु थाहा हुनुपर्छ।
Mm-hmm. Mm-hmm.
So all I want to and every time प्रज्वललाई म भनिरहेको हुन्छु, हाम्रो बेबीहरूलाई चाहिँ सबै कुरा भन्दा पनि हुन्छ नि एज डिपली रुटेड, एकदमै डिपली रुटेड हुनुपर्छ, but then they should have the ambition as higher as sky. जति उनीहरू हुन्छ नि Deeply rooted हुनु पऱ्यो त्यति नै उनीहरूको हाई उनीहरूको एम्बिसन र उनीहरूको सपनाहरू हुनु पऱ्यो।
Mm-hmm.
सो या सबै भ्याल्यु हो हामीले बच्चाहरूलाई सिकाउनु पर्ने जस्तो लाग्छ। एभ्रिथिङ एउटा उसले पाउने एउटा सानो खेलौनाको पनि उसलाई भ्याल्यु हुनुपर्छ, उसले भोलि पढ्न जाने स्कुलको पनि उसलाई भ्याल्यु हुनुपर्छ, एभ्रिथिङ।
Mm-hmm.
So once हामीले बच्चालाई त्यो भ्याल्यु सिकाउनु सक्यो भने he or she like हुन्छ नि दुईजनै मेरो होइन छोराछोरी, they will be a perfect एउटा हुन्छ नि एउटा मान्छे।
साइलेन्ट स्टुडियोमा भेटा। ऊ चाहिँ खास विज्ञान दाईको भान्जी रहेछ, मलाई थाहा थिएन।
अनि आइरहेको थियो स्टुडियोमा, अनि म चाहिँ दाइ हेर्नु नि त क्या चकेरी आएर एकजना मान्छे भन्नु गएर उयो हो को हो यस्तो अनि दाइले को रहेछ यस्तो, मैले क्या राम्रो केटी, सरी I rephrase that, यस्तो राम्रो केटी आइरहेको रहेछ दादा हेर्नु त यस्तो भन्नु गएको गीत गाइरहेको थियो।
यस्तो बच्चा थिएँ, oh my God, म।
अनि को रहेछ अनि दाइले यसो हेरेर दाइ भक्कु हाँस्यो, किनभने त गएर हगमा ढोक्नु आउँछ, यस्तो अक्वर्ड मोमेन्ट भएको थियो। तर यो ओके। अनि त्यसपछि उसँग गफ गर्दै ठिक छ इनफ डिटेल्स भन्दा पनि लामो छ नि त, 10 वर्षको कुरा सबै भन्छौँ।
It okay, म भन्दै के के भन्थ्यो,
अनि उसले गीत गाइरहेको थियो, अनि ओ लाइक एउटा गीत गर्ने हो भनेर उसलाई अब केही त चाहियो नि त अनि she was really good at sing, उसले गाइरहेको उसको रेकर्डिङमा पनि म बसाएको थिएँ उसको फर्स्ट गीतको।
एकदम अक्वर्ड भइरहेको थियो म।
अनि त्यहीँबाट उसको फोन नम्बर मागेँ, इमेल एड्रेस दिएको थियो उसले मलाई खास first time I was like suppose to email you. अनि पछि के के भयो, फेसबुकमाबाट उसलाई अनि मैले फोन नम्बर मागेँ,
दुख्यो।
अनि कुरा हुँदै गयो, स्टार्टेड डेटिङ। अनि त्यसपछि 10 years man we got married. त्यसपछि के के भयो के के भयो।
Nepali Tara was one place जहाँ चाहिँ मैले ओहो ओके आर्टिस्टहरू यस्तो हुन्छ, लाइक इन पर्सन मैले देख्न पाएको कलाकारहरू उहाँहरू आउनुहुन्थ्यो नि त, गेस्टहरू आउनुहुन्थ्यो सोमा।
अँ, हजुर।
अनि सो या त्यहाँबाट चाहिँ अलिकति सुरु भएको and people noticed me I think त्यहाँबाट। अनि I did few, त्यो टाइम चाहिँ it was like रिमिक्सको time थियो, so I did few remix numbers, I used to sing locally normally काठमाडौँमा पनि।
अँ, हजुर।
सो या लङ प्रोसेस भन्छु म। सो 2005देखि 2011, almost 6 years just to release one album. So yeah, त्यो जर्नी चाहिँ लामै थियो जस्तो लाग्छ मलाई।
लाइक तपाईँ
People see it like overnight, तर it's not like that.
एकैचोटि लाइक थाहै हुँदैन मान्छेको जर्नी होइन, how it जस्तो तपाईँले आफै when you think about त्यो journey, like what kind of feelings do you have? Like, is it sad?
Very confused.
Is it
There were like instances where I was very sad, very sad, very depressed. Because परासीमा चाहिँ एक त they know each other, सबैलाई चिन्छ, जोशीजीको छोरी भनेर होइन, गीत गाउने यताउति त्यो हिसाबले पनि चिन्छ।
Oh.
यहाँ चाहिँ what they say is not what they are होइन। उहाँ चाहिँ बहिनी भन्यो भने बहिनी, that's it, सक्यो होइन। मेरो time at least I have lived that era भनौँ न, where people were so honest.
Oh.
तर यहाँ चाहिँ they are not what they say. So त्यो चिज मलाई एकदमै फिल भएको। अहिले चाहिँ people have come to the reality जस्तो लाग्छ, एउटा सिफ्ट चाहिँ भएको जस्तो लाग्छ मलाई। त्यो एउटा बिचको टाइम थियो, it was very weird, like being a female coming to this field. अहिले यो भेरी, अहिलेको girls are very vocal about it, they are very strong. म चाहिँ I grew up in a very protective environment, अनि बाहिर चाहिँ I used to trust everybody.
Oh.
So पैसाहरू खाइदिएको कति धेरै केसेसहरू छ भनौँ न, त्यसको त कति लामो लिस्ट नै छ अहिलेसम्म पनि, बाउन्स चेकहरू कति धेरै छ मसँग। सो या त्यो थियो, एकदमै धेरै थियो स्ट्रगल त्यो समयको लागि चाहिँ।
Oh no.
या।
अनेस्टली भनेको मैले सोचेको थिइनँ, मेरो लाइफको I think biggest song होला,
हजुर। हजुर।
Biggest hit.
हो।
मैले सोचेको थिइनँ यतिको हुन्छ भनेर। अनि मेरो प्लानमा पनि थिएन यो गीतलाई चाहिँ मैले भिडियो बनाएर प्रमोट गर्छु भनेर, किनभने त्यो एल्बम नेपाली छिटो एल्बमको गाना हो यो, 8 सङ्ग्स, 8वटा जस्तो गीत गाना थियो त्यो एल्बममा।
ए।
अनि मैले अरू अरू गीतलाई चाहिँ फोकस गरिरहेको थिएँ, भिडियो बनाउँछु यो अरू गीतहरूमा चाहिँ होइन। अनि लास्ट मोमेन्टमा चाहिँ मैले, किनभने यो छोटो अनि भिडियो पनि बनाउनु सिम्पल बनायो भने सजिलो बनाउनु सकिन्छ भन्ने हिसाबले चाहिँ, अनि साथीभाइको सजेसन, उनीहरूले पनि त्यही सजेस्ट गर्यो, यो राम्रो रहेछ त अनि यही गरौँ भनेर गरेको होइन।
Oh. ए।
अनि लेख्ने प्रोसेस पनि खास it's very easy, simple शब्द छ होइन, मेरै त्यही सबैलाई त्यही मन परेको होला, तर मैले एकदमै गहिरो चाहिँ मलाई कहिले लागेन कि it has a very deep meaning भन्ने जस्तो चाहिँ लाग्दैन। अघि भने मैले आत्मा मेरो favourite, one of my favourite, त्यसमा त्यो आत्मामा the way I wrote, म आफै पनि अलिकति यसो लेखेछु भने म आफै पनि कहिलेकाहीँ सोच्दाखेरि म कस्तो लेखेछु भन्ने हुन्छ क्या मलाई होइन।
oh, हजुर। अँ। कस्तो लेखेको हुन्छ। हजुर।
सो त्यो खालको गहिरो अर्थ चाहिँ छैन भन्न आउँदैन, जस्ट मिठो मेलोडी भएर होला सबैले मन पराइदिएको। अनि यो मैले I think 30 मिनटमा बनाइसकेको गीत हो,
ए, 30 मिनट्समा तपाईँले?
30 मिनट्समा होल सङ कम्पोज गरेको
Oh wow.
होइन। अनि खासमा म एउटा साथीसँग बोलिरहेको थिएँ, ओके let me try भनेर त्यतिकै के त्यो कुरा गर्दा गर्दै अब त्यो अलिकति के कुरा गरौँ भन्ने सोचमा आउँछ नि त।
हजुर। अँ। हजुर।
अनि त्यही सोच्दा त तिमीलाई म भनौँ कसरी भन्ने त्यो शब्द निस्क्यो क्या। त्यसरी भन्नु भनेको।
है, it comes naturally.
कहिलेकाहीँ अलिकति समय लाग्छ, तर एक पोइन्टमा त्यो नेचुरली कहाँबाट क्लिक भएर ठक्क बनिहाल्छ कि। कहिलेकाहीँ चाहिँ यति ट्राई गर्दा पनि एक महिना दुई महिना ट्राई गर्दा पनि बन्दैन होइन।
हुँदैन।
कहिले चाहिँ एक पोइन्टमा आएपछि ठक्क क्लिक हुन्छ एन्ड विदिन 30 मिनट सबै रेडी भइहाल्छ। सो राइटिङ प्रोसेस अनि सङ कम्पोज गर्ने प्रोसेस चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट एक्सपिरियन्स हुन्छ क्या।
सो मैले चाहिँ के भने कुनै पनि वर्ल्डमा चाहिँ आफ्नो मुभी बाहेक अरू विदेशी मुभीलाई चाहिँ प्रायोरिटी दिन्छ जस्तो लाग्दैन, तर हामी नेपालमा चाहिँ हाम्रो मुभीभन्दा विदेशी मुभीलाई बेसी प्रायोरिटी दिन्छ कि।
No priority. Why do you think
I don't know man, त्यही कुरा त म क्वेसन गर्दैछु, म आफै पनि बुझ्न सकेको छुइनँ अहिलेसम्म किन चाहिँ भनेर चाहिँ। यदि होइन विदेशी मुभी पनि हेर्नुपर्छ, नहेर्नुपर्छ भनेको छैन, तर एटलिस्ट एउटा नेपाली मुभीलाई तपाईँको 15 डेज रिलिज भइसकेपछि बल्ल विदेशी मुभी लगाइदिनु, किनभने वर्ल्ड वाइड त्यही मुभी नै रिलिज हुन्छ, नेपालमा पनि त्यही दिन नै रिलिज हुन्छ क्या। अनि त्यो भएपछि नेपाली सोजहरू पाउँदैन क्या, राम्रो मुभिजहरू पनि मरिरहेको छ क्या, they are dying.
Oh yes. किनभने लाइक त्यो स्क्रिन टाइम नै पाएको छैन, सोज नै छैन।
एक्ज्याक्टली, किनभने हल त्यसमाथि एकदमै Nepal is a very small country होइन, सोज पनि एकदमै कम हुन्छ, हल्सहरू एकदमै कम छ।
हजुर।
अनि तपाईँको 5-6 वटा विदेशी मुभी लागेपछि सबै हजुरको सो क्याप्चर हुन्छ, नेपालीले फिल्मले पाउने एक दुईवटा सो, दुई चारवटा सो पाउँछ नि, त्यसले कसरी पैसा कमाउने त, प्रड्युसर कसरी सेफ हुने त भन्ने कुराहरू चाहिँ मलाई चाहिँ एकदमै क्वेसन छ मेरो चाहिँ। अब यसबाट पनि मैले भनिदिइहालेँ यो कुराहरू चाहिँ।
होपफुली लाइक चेन्ज हुन्छ होला ओभर टाइम।
होपफुली म चाहिँ अझ पनि विदेशी, हामी त नेपाली फिल्म ओभरसिजहरू एकदमै राम्रो भइरहेछ नि त, त्यसले गर्दा पनि अहिलेको चाहिँ राम्रो इन्भेस्टर्सहरू पनि आइरहेछ, विदेशी इन्भेस्टर्सहरू पनि आइरहेछ।
हो।
किनभने हामीले प्रड्युसरलाई नै सेभ गरेनौँ भने नेक्स्ट टाइम प्रड्युसरले कसरी मुभी बनाउने त?
No.
किनभने एउटा नर्मली मुभी बनाउँदा 3-4 करोड 5 करोड खर्च हुन्छ अहिले, नर्मली पनि 3 करोड खर्च हुन्छ मिनिमममा पनि। अनि हामीले त प्रड्युसरलाई सेभ गराइदिनु पऱ्यो नि त होइन र? किनभने उसले त एउटा हामीलाई त, किनभने एउटा प्रड्युसरले 100 जना पेट पालेर हुन्छ क्या, not even एक्टर्सको कुरा छोडेर टेक्निसियनदेखि लाइट्सम्यान सबै चिज, एउटा क्रु मेम्बर्स नै हाम्रो 40-50 जना मान्छे हुन्छ, 40-50 जनाको मान्छेले त उसको छोराछोरी सबै पालेर आउँछ नि त। अनि त्यो चिज नै स्टप भयो भने के गर्ने त भन्नु खोजेँ मलाई चाहिँ। सो म चाहिँ अझ पनि हाम्रो नेपाली मुभीलाई चाहिँ प्रायोरिटीमा राख्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
Oh, true. हामी पनि we just recently watched Jackie I'm 21 भन्ने movie and we really enjoyed it. It was so fun because खासै त्यस्तो हामीले नै एज हामी भ्युवर्स नै हामी गएर हेर्दैन नि नेपाली मुभिजहरू, बट अस्ति त्यो हेर्दाखेरि चाहिँ लाइक ओ हामी अझै हेर्नुपर्ने रहेछ because कति राम्रो भइसकेको छ मुभिज भनेर जस्तो लाग्यो।
मुभी त एकदम राम्रो, एकदम अपग्रेड भएछ, एकदम राम्रो मुभिजहरू बनाएको छ, राम्रो डिरेक्टर्सहरू छ, सिनेमाटोग्राफर्सहरू छ, कोरियोग्राफरहरू सबै, मेकर्स सबै एकदम राम्रो भएको छ, टेक्निसियनदेखि लिएर सबै राम्रो भएको छ।
हो।
तर अझ पनि मैले भने नेपालीले राम्रो मुभी बनाउँछ कि एकदम सानो बजेटमा क्या त्यस्तो, तर चाहिँ कस्तो भन्दाखेरि चाहिँ त्यो राम्रो सोज नपाएर चाहिँ अलिकति मरेको हो कि जस्तो लाग्छ मलाई चाहिँ।
हो, त्यति कम बजेटको लागि त। Oh, so hopefully in the next few years हामीले देख्नु पाउँछ होला more Nepali movies coming up.
जस्तै अब म होस् या नहोस्, I just want to see Nepali movies in Netflix man, why not?
Oh yeah. So what inspired you to start this food blogging भनेर सोध्नु भएछ एकजनाले।
यसको पछाडि चाहिँ मेरो ड्याड नै हुनुहुन्छ। लाइक ड्याडको चाहिँ होटल ट्रेनिङ सेन्टर छ, अनि लाइक बच्चैदेखि म चाहिँ त्यही जान्थेँ ड्याडसँगै, अनि मान्छेहरूले ट्रेनिङ गरेको हेर्थेँ, कफी बनाएको, अनि यस्तो यस्तो फ्राई प्यान नै यस्तो यस्तो गरेको, अनि मलाई पनि क्या यस्तो गर्न मन लाग्थ्यो कि त्यस्तो। अनि क्लास 10 पछि नै अनि त्यस पछाडि ल फुड भ्लगिङ खोलिदिउँ भनेर खोलिदिएँ। अनि ड्याडले पनि अफिसमा लिएर जानुहुन्थ्यो, अनि कफी क्लासेसहरू, बरिस्ता क्लासेसहरू, ट्रेनिङहरू पनि लिएँ मैले।
Oh, can you cook? Good food.
यस, लकडाउनको बेलामा मैले अति धेरै पकाएँ, अनि रेसिपिजहरू पनि पोस्ट गरेको छु लिल फुडीमा।
So dadले गर्दा नै you started, like you were inspired.
Yes.
My first job is quite interesting होइन। मलाई बच्चादेखि चाहिँ के थियो भन्दाखेरि I have to work भन्ने चाहिँ थियो, because I come from a very like middle class family, अनि anybody supporting in the family income is like हुन्छ नि, is valued भनौँ न।
Oh.
So I saw my parents struggling a lot, अनि जहिले मेरो दिमागमा यो थियो कि मेरो पढाइ सिद्धिने बित्तिकै म काम गर्छु भनेर। So my first job was as soon as I finished my SLC.
So I started looking for jobs. Okay, SLC मात्रै सकेको मान्छेले के काम गर्न सक्छ त भनेर। अनि there is this thing called telemarketer or something, त्यति बेला एकदम फेमस थियो है, अहिले त छैन होला टेलिमार्केटर।
Oh.
सो म अप्लाई पनि गरेँ। Imagine, I live in Godavari, I don't have के भन्छ, प्राइभेट Transportation होइन।
Right. Oh.
So I had to take a public transportation दुईवटा, come all the way to Harihar Bhawan, दुईवटा माइक्रोबस चढेर।
It's so far. You live so far.
I know, and report to office at 9 and leave by 5. And by 5, I would have lost my voice, okay? Because they would give me a directory of numbers and I have to call one by one. Oh, hello, ji, सुन्नुहोस् न यताउता। So हामीसँग यो प्याकेज थियो सफ्टवेयरको, and I'm trying to sell software packages होइन।
Oh. Oh.
सेल भए पनि नभए पनि salary was 2000 a month होइन। So that is how I started, and my friends were like, छ्या, 2000को लागि के गरेर? तर I was like such a positive kid. I was like, I'm just happy I have a job because I get to go to the office, I have my desk and I have my phone. त्यही नै ठुलो कुरा क्या मेरो लागि।
Oh.
So experience was everything for me क्या, and I never saw कि 2000 was come payment because I never did it for payment or a little bit for payment. 2000 हुन्छ नि, it's pocket money for me.
Was it a lot त्यति बेला कि no?
But actually, it was like less than how much I was spending on the गाडीको microbus क्या। But for me, it was a start, it was an experience. I was building my CV to get a work somewhere nice पछि। तर good that my field completely changed after that. But yeah, that was my first job.
Oh, त्यसपछि तपाईँ journalism पढ्नुभयो and then you got into हजुर।
Yeah. I was studying, this is a class 10 होइन, अनि क्लास 11 12मै हाम्रो जर्नलिजम सब्जेक्ट छ क्या सेन्ट मेरिजमा। सो मैले 11मा जर्नलिजम पढिरहेको थिएँ।
ए।
We had the best journalism teacher, Regmi sir भन्ने हुनुहुन्थ्यो। Was such a thorough teacher, man. मलाई अहिले पनि सोच्दाखेरि प्लस टूमा everything I learn about journalism, media is still vast than what I learn in my graduate level क्या।
Oh.
ब्याचलर्स भन्दा पनि कति धेरै सिकेँ क्या मैले प्लस टूमा। सो 11मा पढ्दा पढ्दा I used to read a lot of newspapers back then होइन। Every day I used to read एकदम religiously Himalayan Times, Kathmandu Post every day.
You read everything.
Yeah, I would read everything के। अनि when Kathmandu Post posted like we're looking for reporters, whatever, I never in a million years thought they would ever select me because म भर्खर एसएलसी सिधै 11 पढिरहेको छु।
Oh. Oh.
त्यही पनि मैले एकदम क्युट एउटा एप्लिकेसन बनाएर पठाएँ just for the sake of it हुन्छ नि, आफैलाई लाइक बुस्ट गर्नलाई। भरे I get a call back and I can't believe I got a call back. हुन्छ, म गइदिन्छु भनेर भन्यो। म गएँ। अनि त्यति बेला कान्तिपुरको रिसेप्सनमा, यत्रो रिसेप्सनमा there were like at least 50 people क्या, अनि भेरी कम फिमेल अनि भेरी कम झन् टिनेजर्स।
Oh.
म त I was a teenager then होइन।
Oh, त्यही त।
अनि यता बोल्छु, ए दाइ, के के पढ्नु भएको छ दाइ? होइन, मास्टर्स इन इङ्ग्लिस लिट्रेचर भन्छ है। यता पढ्छु, खै के पढ्यो भन्छ नि। मैले I was thinking the whole time मैले एसएलसी 11 पढाएको छु, मलाई किन बोला होला? I think they got mistake. I still thinking they got mistaken for sure.
Oh.
अनि म माथि गएँ सिक्स फ्लोरमा, अनि पुरा कन्फरेन्स होइन, लाइक टक्क। एन्ड then oh, Samriddhi Rai, यस्तो नामसाम पढ्यो। अनि okay, now I know that they're not mistaken, they've actually called me.
Oh.
यताउता बोल्यो, अनि they look pretty impressed with whatever I was saying. And I still didn't know that I would get a job. But next day they called me and said that I got the job, and I was so happy. That was my first real job चाहिँ त्यो थियो क्या।
Oh.
काठमाडौँ पोस्टमा they made me a reporter. उनीहरूको सिटी पोस्ट भन्ने एउटा सप्लिमेन्ट आउँथ्यो। I don't if it was a weekly supplement or every day supplement, just एउटा आउँथ्यो। अनि त्यसको लागि चाहिँ they wanted young perspective भनेर। अनि because मेरो एप्लिकेसन राइटिङमा they saw that I had a flair for writing, this girl will get the job done भनेर उनीहरूले मलाई हायर गरेको थियो।
Oh.
So I am forever thankful to whoever hired me at that time. अनि here I am.
Oh wow, that's so motivated.
Yeah, that's quite a story है। अनि इनफ्याक्ट अहिले भर्खर त्यो दाइ जसलाई मैले सोधेको थिएँ नि, दाइ के पढ्नुहुन्छ भने म मास्टर्स इन लिट्रेचर, भर्खर भेटाएँ कि, like literally just now के।
Oh. Oh, yeah. You remember him?
I of course clearly remember. दाइको थोरै पेट चाहिँ लागेको छ होइन, मेरो आँखै पेटमा कि दाइको पेट लागेको छ दाइ भनेर। So that he was the one guy that I talked.
Did you get the job?
He also got the job in a senior position, of course, because he was like master सिद्धिएको, अनि उसले चाहिँ पोलिटिक्स गर्नलाई, मलाई चाहिँ एज अ लाइफस्टाइल जर्नलिस्ट लिएको नि त।
Yeah. Oh,
So literally one hour ago I met this guy that I'm talking about.
oh wow.
Interesting.
And then after what happened? So interesting. मजा आइरहेछ मलाई सुन्नु।
Then after what happened?
त्यसपछि चाहिँ what was the next step?
त्यसपछि I did that होइन। अनि त्यस I started getting offers from other newspapers, other media houses.
So you're writing.
I'm writing.
Oh.
So त्यति बेला एकदम भ्याल्यु थियो फर राइटर्स, रिपोर्टर्स। अहिले कस्तो situation I don't know. It's very sad कि people, young people specially, don't read आजकल। सो राइटिङको त्यति भ्याल्यु छैन होला। तर त्यति बेला main source of media information भनेको न्युज पेपर्स थियो नि त। So to get a job in newspaper is a huge deal होइन। सो आफ्टर that चाहिँ I started like People started calling me from other organizations क्या।
And म्यागजिन्सहरूमा नि I remember reading तपाईँको आर्टिकल्सहरू and I used to like really like जहिले पढ्थेँ म नव्या थापा was
I know. So they asked me to like several newspapers, and now I had like हुन्छ नि पढाइसकेको छैन है, एक त क्लास 11मा छु म भर्खर, क्लास 12मा पुगेपछि त अफर्सहरू आउनु थाल्यो and I'm like होइन, okay, who's gonna pay me the highest टाइपको क्या।
11मै हुनुहुन्छ।
So I think I really enjoyed writing. अनि त्यसपछि म इसिएसमा गएँ, 300 म्यागजिनको एडिटर हुन पाएँ, अनि फ्राइडे भन्ने सप्लिमेन्ट सुरु गर्न पाएँ, अनि टिजिआइएफमा आउनु पाएँ, त्यसपछि फेरि ब्याक टु एमएनएस, एमएनएसको हेड हुन पाएँ। So a lot of experience there. So that is how it went. If you're asking me about my public ऊ चाहिँ, त्यो चाहिँ it started only after the, actually strongly after the earthquake. Earthquake पछि चाहिँ I thought, okay, whatever I built your media career, I'm not gonna do it. I'll start something new भनेर फेरि जिरोबाट सुरु गरेँ क्या, गाउने लेख्नेहरू चाहिँ। त्यो it was always a side thing क्या पहिला चाहिँ।